कँडेल। म चाहिँ नि यहाँको भिडियो हेर्दैछु। अब यहाँको रोड बनाउनु लागेको छ अरे। यो बनायो भने एकदम सजिलो हुन्छ भन्ने कुरा भइसक्यो, बजेट आइसक्यो अरे। म चाहिँ नि यहाँको रोड बनाउनु लागेको छ। अहिले तोरीले गर्दाखेरि राखेको छैन, तर बजेट आइसक्यो अरे। अब कहिले हुन्छ भन्ने कुरा थाहा छैन, तर तोरी भ्याएपछि स्टार्ट गर्छ होला जस्तो लाग्यो। यहाँबाट चाहिँ नि पोखरा जान सजिलो हुन्छ भनेर बाटो बनाउँदैछ, तर बजेट अझै आएन अरे। के अरे बजेट आयो अरे, तर यो तोरीले गर्दाखेरि गर्न पाएन भनेर सुनेको थिएँ मैले। अब बनायो भने सजिलो हुन्छ, यहाँबाट पोखरा जानलाई एकदम सजिलो हुन्छ। अहिले तोरीले गर्दाखेरि मिलेन भन्ने कुरा सुनेको थिएँ मैले, तर बजेट चाहिँ नि आयो अरे। अब यतै घर बनाउनु मन लाग्यो होइन, बनाउनु लागिसकेँ। अब यो भएपछि चाहिँ नि सजिलो, एकदम सजिलो हुन्छ। अब यताबाट यो पुरै निकाल्छ अरे, बाटो अझै ठुलो बनाउँछ अरे। यहाँ जानलाई अब ट्रकहरू, बसहरू, ट्याक्सीहरू राम्रोसँग चल्छ अरे राम्रोसँग भनेर सुनेको थिएँ मैले। हेरौँ। यो चाहिँ पानीको लागि हो, अहिले खेतहरू छ नि त। अब बाटो बनाएपछि एकदम सजिलो हुन्छ। यहाँको अझै निकाल्न हो, यो यति त बनायो होइन, अझै बजेटमा अझै छ अरे क्या, सुनेको मैले चाहिँ नि। अनि यो चाहिँ नि एकदम बनायो भने चाहिँ नि धेर घुमाएर लाउनु पर्दैन, सिधै यहाँबाट सिधै जान्छ अरे भनेर सुने मैले त। अब हेरौँ। तर तार राख्ने पनि बनाइसक्यो खम्बाहरू। अब यो ठुलो हुन्छ, यो सानो अझै निकाल्नु बाँकी छ, यति मात्र बनायो होइन। अब यताको पुरै दुईवटा बसहरू छ, ट्रकहरू राम्रो चल्ने बनाउँदाखेरि एकदम हुन्छ। यहाँको त ठिकै छ, राम्रै हो तोरीको त। अब हेरौँ। ठ्याक्क त्यो जङ्गलबाट सिधै निकाल्छ अरे भनेर सुनेको थिएँ। ऊ त बनायो होइन, अझै पुरै भएन। यो बनायो भने चाहिँ नि अब करोडमा चाहिँ एउटा घडेरी चाहिँ नि 1 करोडको होला सायद। अब घरहरू पनि बनाउँथ्यो हो, एकदम ठुलो हो नि। यो चाहिँ नि मेरो खेत हो है, अहिले तोरीको रहेछ। अब त्यसपछि रोड बनाएपछि एकदम हुन्छ, सजिलो हुन्छ। त्यही त। घडेरी बस्छ यहाँ त, मान्छे यति आउँछ। पहिला उताबाट थियो तर त्यस्तो रोड थिएन होइन। यहाँ चाहिँ नि अब बस नै जाने चाहिँ नि बाटो बनाउनु लाग्यो क्या। त्यो त राम्रो हो त्यहाँको त।
कति ठुलो बनाएको, ठ्याक्क 2 लाइन भनेर त ठुलो हुन्छ। अझै राख्दैछ अरे भनेर सुनेको थिएँ मैले। अब यहाँको खुलो जाने पनि बन्द गर्ने सुनेको थिएँ। यस्तो भने 3-4 लाइन जति होला यो निकाल पुरै गरेपछि त। छैन भने त अब तर बनाउँछ, बजेट आयो अरे भनेर सुनेको थिएँ मैले। त्यही भएर मान्छेहरू पुरै खडे गडेरी किन लाखान अरे सुनेको थिएँ मैले। त्यही भएर अब यहाँ सिधै पोखरा लग्यो भने त मान्छे यति धेरै हुन्छ, बजार नै बन्छ होला सायद त्यहाँ। तर टाइम त लाउँछ फेरि, 5 वर्ष जति लाउँछ होला यो घरहरू बनाउनलाई। ए हेरौँ अब, हेर्नु यति ठुलो हो क्या ठ्याक्क यो तिनलाई अझै पछाडि अझै बढाउने भन्ने सुनेको थिएँ मैले। त्यसरी 4 लेन जति हुन्छ होला सायद। यो तोरीले गर्दाखेरि अहिले रोक्यो हो, तर बजेट चाहिँ आयो अरे। अहिले उताको सानो बाटो छ, तर त्यो सानो हो होइन, त्यसमा बसहरू आउन अलिकति गाह्रो हो अरे भनेर सुनेको थिएँ मैले होइन। यताबाट सिधै ल्यायो भने, जङ्गल हुँदै लग्यो भने त्यहाँबाट सिधै पोखरा सजिलोसँग पुग्थ्यो। हेर कति ठुलो हुन अझै पछाडि यहाँबाट अझै राख्दा अरे। त्यो भयो भने चाहिँ नि एकदम सजिलो नै हुन्छ। हुन त 2 लेन पनि एकदम सजिलोसँग पुग्छ। अब उहाँ पोखरा जाँदा उता जानु पऱ्यो होइन, अनि घुमाएर फेरि उता पोखरा जानु पऱ्यो होइन। त्योभन्दा यता सिधै बनायो भने एकदम सजिलो हुन्छ। र तोरी पनि राम्रै बनायो यताको त। अब यो र निकालेर बाटो बनाउँदाखेरि त 3 लेन 4 लेन जति हुन्छ होला सायद। हेर त, अलिअलि गर्दा रोक्यो भने त यो पनि निकालेर 2 लेन 3-4 लेन जति बनायो भने त एकदम सजिलो हुन्छ। लिएर महेन्द्र रोड बिजी छ नि त होइन, तर यहाँ काठमाडौँ सिधै जान्छ। यताबाट सिधा लग्यो भने त एकदम यताबाट आउने चाहिँ नि होटलहरूबाट आउनलाई एकदम सजिलो हुन्छ। अनि धेरै राम्रो लाग्यो भने हामीले कमेन्टहरू, लाइकहरू, कमेन्टमा धेरै जसो राम्रो दिनु होला।